नमस्ते। एउटा कुरा सोचौँ त, जब जाडोको सबैभन्दा कठ्याङ्ग्रिदो समय बिस्तारै सकिँदै जान्छ, नेपालले त्यसलाई कसरी स्वागत गर्छ होला? हो, आज हामी त्यही एउटा विशेष पर्व माघे संक्रान्तिको बारेमा कुरा गर्दैछौँ। यो यस्तो पर्व हो जसले मौसमलाई मात्र होइन, हाम्रो मनलाई पनि न्यानो बनाउँछ। हेर्नुहोस् न, जब दिनहरू अलिअलि गर्दै लामा हुन थाल्छन्, त्यसको मतलब के हो? मतलब हो अलि बढी उज्यालो, अलि बढी न्यानोपन अनि एउटा नयाँ आशा। नेपालमा नि प्रकृतिमा आउने यही सुन्दर परिवर्तनलाई एउटा विशेष उत्सव मनाएर स्वागत गरिन्छ। आखिर के हो त त्यो उत्सव? ल आउनुहोस्, यसैमा डुबुल्की मारौँ। हो, त्यो उत्सव हो माघे संक्रान्ति। यसले त एक किसिमले आधिकारिक घोषणा नै गर्छ कि ल है, अब जाडोको त्यो कडा समय घट्दै गयो। यो त मानौ प्रकृतिको पात्रोको एउटा पाना पल्टिए जस्तै हो, जसले न्यानो दिनहरू आउँदैछन् भन्ने सङ्केत दिन्छ।
ल, अब यो पर्वलाई अझ गहिरिएर बुझ्नको लागि एउटा सानो यात्रा गरौँ है त। हामी सुरु गर्छौँ जाडोको अन्त्यबाट अनि पुग्छौँ सूर्य र आस्थाको गहिराईसम्म। त्यसपछि नेपालका विभिन्न समुदायले यसलाई कति रमाइलोसँग मनाउँछन् भनेर हेर्नेछौँ अनि सबैलाई जोड्ने ती मिठा मिठा परिकारहरूको पनि कुरा गर्नेछौँ र अन्त्यमा यसले बोकेको एकताको त्यो सुन्दर सन्देशलाई पनि खोतल्नेछौँ।
ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु गरौँ एकदमै आधारभूत कुराबाट। त्यो हो प्रकृति। आखिर यो पर्वको जरा ऋतुहरूको फेरबदलमा कसरी गाँसिएको छ त? हेरौँ है। दिन लामो हुनु भनेको घडीमा केही मिनेट उज्यालो थपिनु मात्रै त पक्कै होइन। खास गरी नेपाल जस्तो कृषिमा निर्भर देशको लागि त यसको अर्थ धेरै गहिरो छ। यसको मतलब हो खेतबारीमा न्यानोपन फर्किनु, नयाँ बालीनाली लगाउने समय सुरु हुनु। यो त प्रकृतिले दिएको एउटा नयाँ सुरुवातको वाचा जस्तै हो, जसले मानिसको मनमा पनि एउटा छुट्टै ऊर्जा र उत्साह भरिदिन्छ।
तर कुरा प्रकृतिमा मात्रै सीमित छैन। आकाशमा हुने खगोलीय घटना र हाम्रो आस्थाबीच एउटा गहिरो नाता छ। अब हेरौँ सूर्य, धर्म र विश्वासले यो पर्वलाई कसरी अझै विशेष बनाउँछ।
हो, यहाँनेर ज्योतिषशास्त्रको कुरा आउँछ। ठिक माघ 1 गते सूर्यले आफ्नो राशि बदल्छ, धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। यही खगोलीय घटनालाई उत्तरायणको सुरुवात मानिन्छ र हिन्दू धर्ममा यो समयलाई असाध्यै शुभ अनि पवित्र मानिन्छ। एकछिन कल्पना गरौँ त, माघको त्यो चिसो बिहान अनि हजारौं मानिसहरू गण्डकी, बागमती जस्ता पवित्र नदीको चिसो पानीमा डुबुल्की लगाउँदैछन्। उनीहरूको विश्वास छ कि यसो गर्दा सबै पाप पखालिन्छ अनि त्यसपछि उदाउँदो सूर्यलाई अर्घ्य दिएर दान पुण्य गरेर आफ्नो जीवनमा स्वास्थ्य र समृद्धिको कामना गर्छन्। यो साँच्चै नै आस्थाको एक शक्तिशाली दृश्य हो, होइन त? हेर्नुहोस्, आस्थाको मूल भावना एउटै भए पनि यसलाई मनाउने तरिका चाहिँ ठिक नेपालको विविधता जस्तै रङ्गीन छ। ल, अब हेरौँ कसरी एउटै पर्वले विभिन्न समुदायमा कति फरक फरक र सुन्दर रूप लिन्छ। हो, यो पर्वको असली सुन्दरता नै यही हो। दिन एउटै, सूर्य पनि एउटै, तर उत्सव मनाउने तरिका चाहिँ अनेक। हरेक समुदायले यसमा आफ्नो मौलिक पहिचान र परम्पराको रङ घोलेका छन्। यहाँ नेपालको विविधताको एउटा साह्रो तर गजबको झलक हेरौँ है। जस्तै थारू समुदायको लागि यो माघी हो, उनीहरूको नयाँ वर्ष नै यही दिनबाट सुरु हुन्छ। मगर समुदायमा यही पर्व माघे संक्रान्ति भनेर आउँछ, जहाँ परिवार र मान्यजनको आशीर्वाद सबैभन्दा महत्त्वपूर्ण हुन्छ। काठमाडौँ उपत्यकातिर जाँदा नेवार समुदायले यसलाई घिउ चाकु सल्हु भन्छन्, जसको अर्थ नै हो घिउ र चाकु खाने दिन। अनि बाहुन छेत्री समुदायमा यो पवित्र स्नान र दान पुण्य गर्ने महत्त्वपूर्ण दिन हो। वाह, हेर्नुहोस् त, एउटै पर्वका कति धेरै सुन्दर रूप।
ल, अब अर्को खण्डमा जाउँ। उत्सव मनाउने तरिका जति नै फरक भए पनि एउटा कुराले चाहिँ सबैलाई एउटै धागोमा बाँधिदिन्छ, र त्यो हो खाना। हो नि, खानाले त भाषा र संस्कृतिका सबै सीमाहरूलाई तोडिदिन्छ। माघे संक्रान्तिको दिन तराईको थारू गाउँमा पुगे पनि होस् वा पहाडको मगर बस्तीमा, भान्सामा एउटा साझा स्वाद र सुगन्धले स्वागत गरिरहेको हुन्छ।
तिलको लड्डु, चाकु, घिउ, तरुल, सखरखण्ड, सोच्दै मुखमा पानी आयो। यी परिकारहरूको स्वाद मात्रै मिठो होइन, यिनीहरूमा त हाम्रो परम्परागत ज्ञान लुकेको छ। जाडोको चिसोमा शरीरलाई कसरी न्यानो र ऊर्जावान राख्ने भन्ने हाम्रा पुर्खाको विज्ञान हो यो। र यही विश्वास अनि यही साझा स्वादले त हो नि सबैलाई एकै ठाउँमा ल्याउने।
ल, यति सबै कुरालाई एकै ठाउँमा जोडेर हेर्दा माघे संक्रान्तिको वास्तविक अर्थ के होला त? अब हामी यो पर्वको एकदमै मूल सन्देशतर्फ लागौँ है।
खासमा माघे संक्रान्ति क्यालेन्डरको एउटा मिति मात्रै होइन, यो त प्रकृति, संस्कृति र समुदायलाई जोड्ने एउटा बलियो पुल हो। सोच्नुहोस् त, जब फरक फरक समुदायका मानिसहरू एउटै परिकार बाँडेर खान्छन्, तब उनीहरूले खाना मात्र होइन, आपसी सद्भाव पनि साटिरहेका हुन्छन्। यसले हामीलाई यही गहिरो कुरा सम्झाउँछ।
र यो भनाइले माघे संक्रान्तिको सारलाई कति राम्रोसँग समेटेको छ। यो पर्वले नेपालका विविध संस्कृति र परम्परालाई एउटै सूत्रमा बाँध्ने काम गर्छ। हो, अनेकतामा एकता। यो पर्वले यही सन्देशलाई जीवन्त बनाइदिन्छ।
त्यसैले अन्त्यमा एउटा प्रश्नमा सोचौँ न, आखिर एउटै सूर्यको यात्रालाई आधार मानेर मनाइने यो एउटा पर्वले कसरी यति धेरै संस्कृतिहरूलाई एउटै मालामा उन्न सकेको होला? सायद यो नै माघे संक्रान्तिको सबैभन्दा शक्तिशाली र सोच्न बाध्य बनाउने पक्ष हो। धन्यवाद।